के भन्ने र इबाल क्या अब मैले त्रिवेणी धागा के हो त म बिर्सिहाल्छु म त। 6 वर्ष बगेन सरको घरमा गइया छ र म के बोल्न जान्दिनँ त फेरि आफ्नै परिचय गर्ने जान्दैन कि के थाहै पान्न के। मेरो श्रीमान विदेश हुनुहुन्छ,
ए, कुन देशमा हुनुहुन्छ?
मलेसिया।
कति भयो गएको?
गया त भइगयो सर कति 11 वर्ष।
11 वर्ष?
हजुर।
घर आउनु भएको छैन?
अह आन्दै छैन, अझै आन्दै छैन कि अझै दिन नपुग्या त होला नि क्या। बस्ने हिती बसम हिती लैजा थोरै जान्छ होला कोही खुट्रीमा 1200मा
500 भन्नुभयो?
1200मा 1200मा।
ए, 1200मा
हजुर। एउटा सोल निबाजेपछि 700 रुपियाँ।
700 रुपियाँ पाउनुहुन्छ।
हजुर।
अनि महिनामा कतिवटा सोल तयार पार्नुहुन्छ?
अब खै कहिले एउटा हुन्छ, कहिले एउटा हुँदैन, कहिले 10वटा 10-12वटा हुन्छन्।
हजुर
अब त्यस्तै हो। तँगा त तँगाया छु म के सक्दैन भन्न कि त्यो त भइहाल्यो भन्ने नभए किन भन्ने अब त्यो त म के भन्न सक्दैन भाइ अन्त म सक्दैन कि साँच्चै आफ्नै परिचय गर्ने नै भन्न सक्दैन म त।
अब के मरे हाम त्यो कोषाध्यक्ष भयो कि सर, मैले उपाध्यक्ष भनेको सर, कोषाध्यक्ष भयो कि सर। म त यस्तै गर्छु के बोल्न जान्दिनँ, छिटो छिटो अघि नि
हजुर,
कति त त्यो गादा ओर्ने भने के भन्दै आउनुहुन्थ्यो।
हजुरलाई नमस्कार छ है। नमस्कार।
नमस्कार
के बुन्दै हुनुहुन्छ यसरी चाहिँ?
सर।
सल टाउकोमा जे लाउनु भएको छ तल त्यही बुनिराख्नु भएको छ।
हजुर
ए, कुरा गर्न मिल्छ हजुरसँग?
मिल्छ सर,
काम गर्दै गर्दा डिस्टर्ब त हुँदैन?
हुन्न सर।
ए हजुर, हजुरको नाम के होला नि? हजुर,
मेरो नाम शर्मिला घरती मगर हो।
शर्मिला घरती मगर।
हजुर।
घर कहाँ पर्छ हजुरको?
मेरो यो तिला बस्ने हिती बसम हिती लैजा
तिला। तिला मात्रै हो कि तिला कहाँको तिला हो नि फेरि?
त्रिवेणी 7 तिला के
ए हजुर, यो उद्योगको के हुनुहुन्छ? उद्योगको नाम के हो नि?
त्रिवेणी धागा के हो त म बिर्सिहाल्छु म त।
उद्योगको नामै बिर्सिनु भयो? यो उद्योगको के हुनुहुन्छ हजुर चाहिँ?
म सदस्य
सदस्य हुनुहुन्छ। कति वर्ष भयो काम गर्न लागेको तपाईँले यहाँ चाहिँ?
काम गर्न लागेर हुन त भयो 6 वर्ष बगेन सरको घरमा गइया छ र म के बोल्न जान्दिनँ त फेरि आफ्नै परिचय गर्ने जान्दैन कि के थाहै पान्न के।
अहिले हजुरले बुनिरहेको के हो नि यो?
यो हजुर यो सोल हो सर।
सोल हो यो?
हजुर।
भनेपछि अब कहाँ बिक्री गर्नुहुन्छ नि यसलाई?
यो बिक्री यही हुन्छ सर।
हो, कसरी बेच्नुहुन्छ यो?
यो एउटा सोललाई 1200मा बेच्छौँ सर।
1200मा।
हजुर।
खुद्रा पनि बेच्नुहुन्छ कि होलसेलमा बेच्नुहुन्छ?
खुद्रामा भन्दा खुद्रामै जान्न होला, होलसेलमा त थोरै जान्छ होला, कोही खुद्रीमा 1200मा
500 भन्नुभयो?
1200मा 1200मा।
ए 1200मा।
हजुर।
हजुर, बडो रमाइलो मान्छे हुनुहुन्छ क्या हो तपाईँ त?
म त के भन्न सक्दैन कि
अनि कतिजना हुनुहुन्छ कम्पनीमा अहिले?
हामी त सबैभन्दा 14 जना हौँ, अहिले छैनौँ सर सबै।
अहिले कहाँ जानुभयो अरू चाहिँ त्यसो भए?
अब कोही पुण्य मान्ने, कोहीले के गर्ने, यहाँ 5 जना मात्र छौँ भयो।
हजुर, अनि अरू कहाँ जानुभयो भन्नु पऱ्यो?
आफ्नो आफ्नो त्योमा के अहिले अब यो दिवाली मान्ने छ भयो, तीमा व्यस्त हुनुहुन्छ अब।
हजुर हजुर। अनि यो बुनेको बापत तपाईँले पैसा ल्याउनुहुन्छ कि पर्सेन्टमा काम गर्नुहुन्छ आफ्नै कम्पनीमा?
हामीले अब महिना महिनाको अब आफ्नो जति पिस निकाले आफ्नो ती पिस खान्छौँ भयो। अब एउटा सोल निबाजेपछि 700 रुपियाँ।
700 रुपियाँ पाउनुहुन्छ।
हजुर।
अनि महिनामा कतिवटा सोल तयार पार्नुहुन्छ?
अब खै कहिले एउटा हुन्छ, कहिले एउटा हुँदैन, कहिले 10वटा 10-12वटा हुन्छन्।
हजुर
अब त्यस्तै हो, त्यो गरेपछि छ नगरेपछि छैन।
हजुर। कतिसम्म गर्नु भएको छ अहिले चाहिँ यो बुन्नु भएको छ महिनामा? एकदम हाई जस्तो
महिनामा हाइमा बुनिया भएपछि क्या अचल पनि एकपटक कति 11वटा, एकपटक 12वटा त्यस्तै होलान्, मैले खासै बुन्दिनँ सर।
पैसा टन्नै कमाउनु भएको रहेछ, 11-12वटा बुन्नुभयो भए त।
मस्तै घर बढ्यान पैसा त यति छ कहाँ राख्ने हो त।
हजुरको साथीहरू सबै विवाहित महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू विवाह भइसक्यो सबैजनाको?
हजुर सबै विवाह हुनुहुन्छ, एकजना हुनुहुन्थ्यो त्यहाँ साँझेर पखाल्यौँ, छोराछोरी जन्माल्नु भयो, सबै विवाहवाला छन्।
ए किन पठाइदिनु भयो त अनि? उहाँले मन नगर्दा गर्दै पठाउनु भयो कि?
अब मन गरेर जानुभयो होला निसी।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ नि?
मेरो श्रीमान विदेश हुनुहुन्छ,
ए कुन देशमा हुनुहुन्छ?
मलेसिया।
कति भयो गएको?
गएर भयो सर कति 11 वर्ष।
11 वर्ष?
हजुर।
घर आउनु भएको छैन?
अह आन्दै छैन,
साँच्चै के भन्नुभयो कि ठट्टा गर्नुभएको?
साँच्चै हो।
यति बेला हेर्दै हुनुहुन्छ होला तपाईँलाई, अब के भन्नुहुन्छ त ल अब मलेसियाबाट?
अब के भन्ने, अब अझै आन्दै छैन के, अझै दिन नपुग्या त होला नि क्या।
साँच्चीकै आउनु भएको छैन 11 वर्षमा घर?
अह आन्दै छैन।
अब ल भन्नुहोस्, हेर्दै हुनुहुन्छ के भन्नुहुन्छ होला उहाँले चाहिँ?
अब के भन्ने त इबाल क्या अब मैले
फोनमा कुराकानी त हुन्छ?
फोनमा हुन्छ, पैसा पठाइदिनुहुन्छ, अब आफू आउनु भएको छैन।
ए किन रहेछ खास गरी बुझ्नु भएको छैन? श्रीमान यत्रो वर्ष बाहिर बस्दाखेरि घर नआउने,
खै म त बुझ्या पनि छैन सर, क्या अब आफूले अब राम्ररी फोन गर्ने कुरा गर्ने गुरुनु भएको छ कि र क्या हो, अब महिना महिना पैसा आइरहन्छ कि र।
पैसा पठाउनुहुन्छ?
हजुर।
ए बच्चा बच्ची कति छन् हजुरका?
बच्चा दुईवटा छन् सर।
ए पढिराख्नु भयो होला नि?
नानीले त डाङ पर्छ, बाबुकी पर्छ।
ए ल त यति बेला पक्कै पनि विदेशबाट हजुरको श्रीमानले हेर्दै हुनुहुन्छ होला, अब नाम भन्न मिल्ला नमिल्ला होइन, अब सन्देश चाहिँ पठाउनु पर्ने भयो है मलेसियामा। मलेसियाबाट पनि हजुरले काम गरेको, तपाईँ हामी कुराकानी गरिरहेको हजुरको श्रीमानले हेर्दै हुनुहुन्छ होला, अब एउटा सन्देश पठाउनुहोस् है।
अब के सन्देश पठाउने हो र सर? अब दिनराति साँझ बिहान नेटमा कुरा गर्ने हुन्छ कि र क्या, के सन्देश पठाउने हो र?
धेरै वर्ष भएछ नि घर नआएको, घर बोलाउन मन लाग्दैन हजुरले?
अँ भयो सर। खै अब आफू ट्यामले आउनुहुन्छ होला।
हुन्छ, हजुरसँग फेरि पछि कुराकानी गर्छौँ है।
हुन्छ हुन्छ, नमस्कार।
हस् ल, नमस्ते। हस्। Hello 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 दिदी, हेलो भन्नुहुन्छ दिदी? हेलो।
हेलो,
हजुर नमस्ते, हजुरलाई स्वागत छ है।
नमस्ते सर।
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर सर, मेरो नाम नन्दा घती मगर, त्रिवेणी सातिला।
हजुरको नाम चाहिँ नि? हजुर हजुर।
म यो त्रिवेणी रोल्पाली धागा तथा कपडा उद्योग समूहको उपाध्यक्ष।
ए उपाध्यक्ष हो तपाईँ?
हजुर।
ए
परिचय दिनु सबै दिनु पऱ्यो कि सर परिचय नसिताएर।
अँ त नि, उपाध्यक्षजी हो भनेको त अध्यक्षको मुनि मुनि होइन र, कार्यवाहक है। के बुन्दै हुनुहुन्छ अहिले यो चाहिँ?
मैले यो झोलाको फिता बुन्दैछु सर। त्यो झोला, हजुर हजुर, धागोबाट, यो धागोबाट बनेको झोलाको फिता।
झोलाको फिता है, धागोबाट बनिरहेको है। हजुर
त्यो त बोक्ने त सबै ठाउँमा बोक्छन् सर, अनि प्रायः जस्तो यो रोल्पातिर यतामा बोक्छन् कि साथीहरू।
हजुर।
हजुरले बोक्नुहुन्छ, आफै बुनेको झोला?
मैले पनि बोक्छु, मैले पनि बोक्छु। यो प्रायः जसो स्कुलमा भन्दा यो गाउँघरमा
हजुर।
बुढापाका आमाहरूले अनि ठुला ठुला जर्किनीहरू बोक्ने के माइत जाँदाखेरि रक्सी बोकेर जाने।
रक्सी बोकेर जाने झोला बुन्दै हुनुहुन्छ है।
हजुर।
तपाईँले निकै भाइरल पनि हुनुभयो अरे हो पहिले चाहिँ?
अघि सर पहिला पहिला अलिअलि बोल्न नसकेर त होला भाइरल बनाउनु भएको थियो एकजना भुवन।
के कुरामा त्यस्तो भाइरल हुनुभएको रहेछ हजुर?
मैले त्यो के कुरा भनेपछि एउटा सल थियो, त्यो सल पातलो पातलो थियो छन र अझै पनि त्यही छ।
हजुर हजुर।
धेरै कति तातो छ के भनेर त्यसरी भाइरल भएको थियो के हुन्छ।
तातो बन्ने सोल पनि बुन्नुहुन्छ है तातो हुने?
हजुर बुन्छौँ सर। कति तातो छ के भनेर त्यसरी भाइरल भएको थियो कि सर। यहाँ सामानहरू ल्याउन आउँदाखेरि पनि कति त्यो गादा ओर्ने भने के भन्दै आउनुहुन्थ्यो।
हजुर। अहिले तातो गाडा पनि बुन्नु भएको छ?
बुन्छौँ।
ए अनि उपाध्यक्ष हुनुहुँदैछ तपाईँ त होइन?
हजुर सर, मैले उपाध्यक्ष भनेको सर, कोषाध्यक्ष भयो कि सर? अरूको पद खोजिदिएछु सर म।
तपाईँ कोषाध्यक्ष हो?
अबे मैले
तपाईँ त उपाध्यक्ष हो भन्नुभयो त अघि सुरुमा त।
कोषाध्यक्ष के सर नि, मैले अबे के मरे हाम त्यो कोषाध्यक्ष भयो कि सर।
तपाईँ कोषाध्यक्ष हो?
हजुर,
पैसाको खाने होला तपाईँसँग।
पैसाको खाने छ अलिअलि।
अब बोलिहाल्नुभयो तपाईँले, उपाध्यक्ष भनिहाल्नुभयो, हेर्दै हुनुहुन्छ होला, अब के भन्नुहुन्छ त?
त्यही त सरी भन्न चाहन्छु, मैले अरूको पद खोजिदिएँ तर मैले खै कसरी भने कि त्यो कोषाध्यक्ष भन्ने उपाध्यक्ष भनेको छु, त्यो काते बोल्ने यस्तै त हो नि सर।
हजुर। झुक्किनु भएको कि खोज्नु भएको पद चाहिँ?
खोसेको त होइन, झुक्याम अहिले उपाध्यक्ष भनेर झलक्क सम्झेँ कि सर, त्यो भएर अहिले आफै बिर्सिनु लागेको छु सर।
आफ्नो पद आफै बिर्सिनु भयो, त्यो टाटोले होला।
के त्यो होला तातो सोल भन्ने बेला।
अनि कम्पनीको उद्योगमा 14 जना हुनुहुन्छ तपाईँहरू होइन?
हजुर सर,
कम्पनी राम्रै चलिरहेछ?
राम्रै चलिरहेछ सर।
ल।